धन्यवाद। मेरो साह्रै सजिलो छ। देश कसरी बनाउने भनेर विभिन्न तबकाका मान्छेहरूले संवाद गरौँ। एउटा संवाद के हुनसक्छ भने आमा समूहहरूको संवाद कस्तो बनाउनुपर्छ भनेर भने उनले चिन्तन ल्याओस्। अर्को चाहिँ नि युवा समूहहरूको संवाद, युवाहरूले कसरी सोचिरहेको रहेछ भनेर भन्ने किसिमले ल्याओस्। बच्चाहरूसँगको संवाद, किनभने बच्चाहरूले पनि गजब राम्रो राम्रो चिन्तनहरू दिन्छन्। त्यसपछि अर्को चाहिँ तरिका अलिकति प्रौढ राजनीतिमा लागेका मान्छेहरू वा विभिन्न क्षेत्रमा बसेका गैर राजनीतिक क्षेत्रका मान्छेहरूको संवाद, त्यो संवादबाट अनि एउटा सहमतिको बिन्दु थाहा हुन्छ। त्यो सहमतिको बिन्दुमा अगाडि बढ्यो भनेर भनेदेखि चाहिँ नि युवा परिचालन पनि थाहा हुन्छ, प्रौढ परिचालन पनि थाहा हुन्छ, बच्चाको परिचालन पनि थाहा हुन्छ, अन्य क्षेत्रको मान्छेको पनि परिचालन थाहा हुन्छ। विकास भनेको सबैजना तातेपछि हुने हो, नत्र अब सडक मात्रै बन्न सक्छ, पानी मात्रै हुन सक्छ, तर जनताको विकास हुँदैन। त्यसैले मेरो दृष्टिकोणमा यो संवादबाट सहमतिको बुँदाहरू खोज्ने र त्यसको निम्ति अगाडि बढाउने राजनीतिक व्यवस्था मिलाउने बित्तिकै अगाडि बढ्छ, विकास त्यसरी हुने हो। बच्चाहरूको संवादको उदाहरण भनौँ, यो भाइकिङ भनेको समुद्री डाकुहरू हो। भाइकिङ को हुन् साँच्चै, ती मान्छेहरू को हुन् भनेर भन्ने बारेमा संवाद गरेर, अब हामीले त भाइकिङ भने बदमास भनेर भने बुझे, तर डेनमार्कको केटाकेटीले के बुझेछन् भनेर भने भाइकिङ भनेको हाम्रो सम्पत्ति हो, किनभने अन्त लुटे पनि हाम्रा मान्छेहरूलाई पाले, त्यसैले ती हाम्रा हिरो र हिरोइनहरू हुन् भनेर भने। अब भनेपछि बच्चाहरूले दिने एउटा चिन्तन हुँदो रहेछ। अर्को ढङ्गले हेरौँ, केटाकेटीहरूलाई चाहिँ नि ल तिमी पार्क बनाऊ, तिमीले सोचेको एउटा पार्क बनाऊ भनेर चाहिँ भन्यो भने केटाकेटीहरूले कस्तो मजाको पार्कको डिजाइन बनाउँछन् भने उनी सुत्ने ठाउँ कहाँ, खेल्ने ठाउँ कहाँ, एकछिन कुरा गर्ने ठाउँ कहाँ, जो कुरो त्यो ठुला मान्छेहरूले बनाउने भन्ने किसिमको चिन्तनसँग काम गर्दैन। त्यसो भएपछि मैले के भने भने विकास भनेर भनेको बच्चाको पनि विकास हो, बच्चाको पनि विकास हो भनेर भन्ने बित्तिकै बच्चाहरूको निम्ति त्यसरी सोध्नुपर्ने परिस्थिति हुन्छ। युवाको निम्ति अर्को कुराकानी हुन्छ। युवालाई रोजगारी यहाँ छ, यसो छ भनेर भन्नु भनेको पराश्रय जीव बनाउने तरिका हो। त्यो पराश्रय जीव बनाउने भन्दा पनि युवाहरूलाई सोध्नुपर्छ कि तिम्रो रोजगारी तिमी कहाँ हुनसक्छ, के हुनसक्छ। अब उसैलाई भन्यो भनेदेखि तिमीहरूमध्ये कतिजना रोजगारी दिन सक्ने अवस्थामा हुन्छौ, कतिजना तिमीहरू रोजगारी बनाउनु के अरे मा लाग्ने मान्छेहरू हुन्छौ, किनभने 100मा एकजना त रोजगारी दिने मान्छे बन्ला नि। जुकरबर्गलाई सोच्नुहोस्, नेपालकै युवाहरूलाई, युवा उद्यमीहरूलाई सोध्नुहोस्, कारखानाका मान्छेहरूलाई सोध्नुहोस्, त्यसबाट चाहिँ के स्पष्ट थाहा हुन्छ भनेदेखि युवाहरूको आफ्नो चिन्तन हुन्छ। त्यो आफ्नो चिन्तन उनीहरूले बनाएपछि त्यसमा ममत्व हुन्छ, त्यसमा गर्व गर्छन्, त्यसैमा अगाडि बढ्छन्। उनले देखेको कुराकानी प्रौढले देख्न सक्दैन। त्यसो भएपछि उनले विकास कसरी त साँच्चै हाम्रो निम्ति विकास भने क्या हो? हाम्रो निम्ति दिमागी विकास मात्रै विकास हो कि हाम्रो निम्ति आर्थिक विकास विकास हो कि हाम्रो निम्ति सांस्कृतिक विकास विकास हो कि वा हाम्रा पुर्खाको धरोहरसँग जोड्ने कुराकानी हो कि के हो भनेर भन्ने किसिमको कुराकानी हुन्छ। किन मैले त्यसरी भने भनेदेखि बच्चाहरूले तत्काललाई खोज्छन्, युवाहरूले भोलिलाई खोज्छन्। त्यसो हुँदाखेरि भोलिलाई खोज्ने मान्छेलाई त्यो संवाद गर्न दियो भने उनले जलस्रोतमा कहाँ सम्भावना होला, कृषिमा कहाँ होला, वनमा कहाँ होला, पर्यटनमा कहाँ होला, अथवा संस्कृतिमा कहाँ होला, सेवामा कहाँ होला, अनेक क्षेत्रहरूलाई उद्योगमा कहाँ होला, यो किसिमको ढङ्गले उनीहरूले कुराकानी खोज्छन्। राष्ट्रिय तहमा के होला, अन्तर्राष्ट्रिय तहमा के होला। तेस्रो चाहिँ नि मैले देखेको यो महिलाहरूको समूह हो भने यो सामान्यतया के हुँदो रहेछ भनेदेखि लोग्ने मान्छेले बनाएको विकासको डिजाइन स्वास्नी मान्छेहरूलाई काम गर्दो रहेछ। यो अन्तर्राष्ट्रिय जगतको अनुभव पनि त्यही हो। त्यसले किन भनेदेखि उनले लोग्ने मान्छेले सोच्ने चाहिँ आफ्नो दृष्टिकोणबाट सोच्दो रहेछ, स्वास्नी मान्छेले सोच्ने अर्को दृष्टिकोण। चाहिँ सामान्य उदाहरण भनौँ, प्रत्येक कार्यालयमा एउटा चाहिँ बच्चा हेर्ने डे केयर सेन्टर हुनुपर्छ, त्यहाँ बच्चा छोड्न पाउने ठाउँ हुनुपर्छ भन्ने चिन्तन लोग्ने मान्छेको टाउकोमा कहिले पनि आएन, त्यो स्वास्नी मान्छेले ल्याए। त्यस्तै गरेर चाहिँ त्यो व्यवस्थापन कसरी गर्ने त भनेर भन्नु पऱ्यो भने अन्तर्राष्ट्रिय जगतमा अध्ययनहरू छन्, महिलाको व्यवस्थापन भनेको घर जस्तो किसिमको हुन्छ।
नाता गोता यसो उसो नजिकसम्म त्यो किसिमको हुन्छ। लोग्ने मान्छेको व्यवस्थापन भनेको रुखो व्यवस्थापन हुन्छ। त्यसो भन्दाखेरि त्यो स्वास्नी मान्छेहरूले विकास गर्ने चिन्तन भनेको त्यो अचम्मको ढङ्गको चिन्तन छ। हामी त हाम्रा पुर्खाको भाषामा भन्ने हो भने बामाङ्गीको चिन्तन बोकेका मान्छे, हाम्रो शैवको चिन्तन अनुसार भन्ने हो भनेदेखि के अरे वामपन्थको चिन्तन बोक्ने मान्छे। त्यो वामपन्थभित्र अर्को संसार छ, जो संसारलाई हामी कसरी बुझ्न सक्छौँ भनेदेखि हाम्रा महिलाहरूले त्यो चिन्तन अगाडि ल्याउन सक्छन्, त्यसैबाट अगाडि बढ्न सक्छन्। त्यो अर्को किसिमको पाटो पनि मैले भने। अर्को चाहिँ नि यो गैर राजनीतिक समूहका मान्छेहरूको संवाद। त्यो संवाद भनेर भनेको कृषिका मान्छेले कृषिको बारेमा देख्लान्, उनले सम्भावनाहरू देख्लान्, कसरी सम्भव छ त साँच्चै। कृषिका विज्ञहरूले चाहिँ भन्लान्, उनले के भनेदेखि माटो सुक्खा छ, पानी छैन, त्यस्तो ठाउँमा यो फसल सम्भावना छ है भन्ने किसिमको कुरो त उनले भन्लान् नि। त्यहाँ त्यस्तो खालको मान्छे कृषिले कृषिको भन्ला, स्वास्थ्यले स्वास्थ्यको भन्ला। स्वास्थ्यकै कुराकानी गर्नुभयो भने अब हाम्रो देशमा कतिवटा स्वास्थ्य प्रणालीहरू छन्। पञ्चगव्य भन्नुहोस् कि पञ्चामृत भन्नुहोस् कि त्यो हस्त के भन्छ हातको लाई थिच्ने किसिमको कुरोकानी, अकुप्रेसरको कुरोकानी भन्नुहोस् कि अकुपङ्क्चरको कुरोकानी भन्नुहोस् कि ओझाको प्रणाली भन्नुहोस् कि अब खैराहरूले भन्दाखेरि चाहिँ हिलिङ भनेर जुन भन्छन् नि, त्यो हिलिङ भनेको हाम्रो धामी झाँक्रीको तरिका भन्नुहोस् कि आम्सीको तरिका भन्नुहोस् कि, यी सबैलाई एकचोटि विश्लेषण गरेर हेऱ्यो भने त्यो नयाँ नयाँ कुराहरूमा यहाँनिर सम्भावना छ है भनेर चाहिँ त्यो विज्ञता भएको मान्छेले भन्दो रहेछ। स्वास्थ्यको विज्ञले भन्ला, कृषिको विज्ञले भन्ला, वनको विज्ञले भन्ला, उनले पनि बाटो देखाउँछन् भने यो किसिमको कुराकानी ल्याउँछन्। र अनि त्यसपछि अब अन्तत्वगत निर्णायक बिन्दुमा त राजनीतिज्ञहरू हुन्छन्। अब राजनीतिज्ञहरूले चाहिँ के किसिमको कुराकानीले भन्छन् भने ए अब यी कुराहरूमध्ये म कुन चाहिँ नि कहाँ लागू गर्न सक्छु, यो देशमा कुन प्रदेशको कुन भूगोलमा भन्नु, प्रदेश नम्बर 1 को कुन भूगोलमा अथवा चाहिँ सुदूरपश्चिम प्रदेशको कुन भूगोलमा, कर्णालीको कुन भूगोलमा अथवा चाहिँ नि के अरे प्रदेश नम्बर 2 को कुन भूगोलमा, बागमती प्रदेशको कुन भूगोलमा, यो कहाँ कहाँ कसरी गर्ने भन्ने किसिमको कुरो चाहिँ राजनीतिक नेतृत्वले टुङ्गो गर्ने हो। त्यसो हुँदाखेरि त अब राजनीतिक नेतृत्वको संवादले के भन्ने हो भने आहा ल कृषिमा आएका यति जति जति राम्रा राम्रा विचारहरू छन् हामी यसरी लागू गर्छौँ। त्यो लागू गर्दाखेरि पनि हाम्रा विज्ञहरूले के भनिदिया हुन्छन् भनेदेखि जस्तो संस्कृतका संस्कृतज्ञहरू होलान्, उनीहरूले चाहिँ भन्लान् हाम्रो वैदिक कृषि यस्तो किसिमको थियो। त्यसो भए वैदिक कृषिविदलाई कार्यान्वयन कसरी गर्ने? जस्तो उदाहरणको लागि भनौँ, अहिले हामीले चाहिँ दिशा गर्दा पिसाब गर्दा यो फोहोर हो भनेर भन्ने नचाहिने मूर्ख्याइ गऱ्यौँ। मदन राईको शब्दमा भन्ने हो भने यो दिशा र पिसाब दुइटै फोहोर होइन, दुइटै बालीनालीको खाद्य पदार्थ हो। त बालीनालीको खाद्य पदार्थ हो भनेर भन्ने किसिमको मानसिकता राख्न सक्ने हो भने गाउँघरमा बनेका टोयलेट बिस्तारै नै हाम्रा यति राम्रा यो के भन्छ जैविक मल उत्पादन गर्ने किसिमको चिन्तनका बन्छन्। त्यो चिन्तन त हामीसँग पुर्खामा थियो। यहीँ काठमाडौँमा हेर्नु हो भनेदेखि पहिलेको जमानामा टिनमा दिशा गर्ने अनि त्यो टिनको माथिमा अलिकति त्यो खरानी राखिदिने, अलिकति भुसा राखिदिने, अलिकति घाँस राखिदिने अनि त्यही लगेर चाहिँ बारी खेतमा राखिदिइसकेपछि त्यहाँबाट चाहिँ गतिलो काउली फलाउने र मान्छेहरूलाई बेच्ने, यो किसिमको चलनचल्ती हामीले समय पनि देख्यौँ। भने त्यति राम्रो वैदिक लिएर पुर्ख्यौली चिन्तनहरू हाम्रो छ। यो चिन्तनमा आधुनिक कुराकानी लगेर कहाँनिर जोड्ने वा आधुनिक कुराहरूले भनेको जस्तो मल युरिया होला, पोटास होला, फस्फोरस होला, जुन जुन मलहरू हामीले मल कारखाना चाहिन्छ भनेर भनेर नचाहिने कुराकानी बोलिरहेछौँ। मैले नचाहिने भने किन भनेदेखि फ्रान्समा त्यो खेतीलाई चाहिँ परिवर्तन गरिसके। अब उनीहरू चाहिँ 10 वर्ष अगाडि जति प्रतिशतमा अर्ग्यानिक खेती भनेर भन्ने हुन्थ्यो वा रैथाने खेती हुन्थ्यो, त्यो रैथाने खेती अहिले चाहिँ 3 गुणा 4 गुणा बढिसकेको छ। यही भारतमा गएर चाहिँ हेर्नु हो भने सिक्किमको ढङ्गलाई चाहिँ एकचोटि हेर्नु हो भने रैथाने खेतीकै चिन्तन चाहिँ बढिरहेछ। यस्ता किसिमका कुराहरू चाहिँ विज्ञहरूले ल्याइदिन्छन्। त्यो विज्ञहरूले ल्याएको कुरालाई कहाँनिर कार्यान्वयन गर्न सक्नुहुन्छ भनेर चुनौती गर्ने, कहाँनिर अब हामी सहयोग गर्न सक्छौँ भनेर सहयोग देखाउने, त्यो काम चाहिँ राजनीतिक दलको मान्छेहरूले गर्छन्। यसो भयो भनेर भनेदेखि अनि त्यसै हामीसँग के आउँछ भनेदेखि एउटा त विकास भनेको एक्लैको होइन रहेछ। कहिलेकाहीँ बुढाबुढीको चिन्तन पनि सोचौँ, बुढाबुढीहरूको चिन्तन आफ्नै खालको हुँदो रहेछ। किनभने बुढाबुढी भइसकेपछि मान्छेहरू सामान्यतया हिजोको कुरामा रमाउन खोज्दो रहेछ।
हिजोको कुरामा रमाउने मान्छेलाई चाहिँ संवाद गर्ने थलो चाहिँदो रहेछ। एकचोटि विचार गर्यो भने नेवारहरूको काठमाडौँमा भएको डबलीलाई एकचोटि विचार गरेर हेरौँ, त्यो डबलीमा उनीहरू चाहिँ मजासँग बसेर संवाद गरिरहँदा रहेछन्। त्यो अचम्मको छ। महिलाहरूको छुट्टै डबली छ, पुरुषहरूको छुट्टै डबली छ। डबली डबलीमा बसेर उनीहरू कुराकानी गर्छन्। कहिलेकाहीँ महिला पुरुषहरू एक ठाउँमा पनि बस्लान्। मधेसमा गएर हेर्नुभयो भनेदेखि त्यो घुर ताप्ने भनेर चाहिँ आगो ताप्नलाई महिलाहरूको एउटा समूह, बच्चाहरूको अर्को समूह, पुरुषहरूको अर्को समूह, यसरी घुर ताप्ने भनेर आगो ताप्ने, आगो बालेर धुस्कुन बालेर त्यसरी चाहिँ ताप्ने किसिमको कुरा छ। सामाजिक हिसाबमा संवाद गर्ने किसिमको बुढाबुढीहरूको आफ्नो किसिमको ढङ्गको हुन्छ। अब यो त्यहाँ गएर चाहिँ कुरा यति धेरै राम्रा कुराहरू हुन्छन् कि मान्छे आफूले व्यक्त गरेर आनन्दित अनुभव गर्छ। त्यो किसिमको कुराकानी बुढाबुढीहरूले भन्छन्। अनि उनलाई चाहिँ अब कहिलेकाहीँ छोराले दुःख देला, कहिलेकाहीँ छोरीले दुःख देला, कहिलेकाहीँ बुहारीले दुःख देला, अथवा कसैले कसैले यो गर्ला, वा उनीहरूको बिचको दुईटाको पुस्तैनी खाडल भन्छ नि जसलाई, त्यो पुस्तैनी खाडल भनेर भनेको के हो भने एउटा पुस्ता र अर्को पुस्ताको बिचमा चिन्तनहरू फरक हुन्छ। फरक स्वभावगत किन हुन्छ भने बाजे बजे कुराकानीमा रमाउँछन् होलान्, नाति नाति नजाने कम्प्युटरमा रमाउँछन् होलान्, रमाउने बिन्दु नै फरक भइसक्यो। अब त्यो रमाउने बिन्दुहरू फरक भएको बेलामा अब कसरी रमाउने भन्ने किसिमको कुरो त फरक हुन्छ। अब त्यो अन्तर पुस्ताको जोड्ने किसिमको के गरी होला, अन्तर पुस्तामा जोडिने के गरी होला, त्यो चासो चाहिँ कसलाई हुनसक्छ भने बुढाबुढीलाई हुनसक्छ। अनि बुढाबुढीले आफ्नो कुरो भन्लान्। त्यस्ता सेल्टरहरू बनाइदिनु पर्ने परिस्थिति हुन्छ। एक दिन घरमा कुरा मिलेन भनेदेखि गएर दुई दिन बस्ने ठाउँ कहाँनिर गएर भन्ने, दुई दिन मान्छेसँग बसेर संवाद गर्ने ठाउँ कोसँग संवाद गर्ने, यस्तो किसिमको कुराकानी चाहिँ नि ती प्रौढहरूले ल्याइदिन्छन्। त्यति भइसकेपछि के हुन्छ भने विकासको साझा अवधारणा पनि आउँछ, सहमतिको कुरोहरू पनि आउँछ। त्यो सहमति कार्यान्वयन गर्नलाई आफू आफूलाई चासो भइसकेपछि आफू आफूले चासो पनि गर्छन्। त्यसो हुँदाखेरि चाहिँ अब बाटोमा के बनाउने, शिक्षामा के बनाउने, स्वास्थ्यमा के गर्ने, कृषिमा के गर्ने, खानपानमा के गर्ने भन्ने किसिमको चिन्ता नै गर्नु पर्दैन। त्यो विचारहरू त यति धेरै आउँछन् कि एकै ठाउँमा आउँछन्। संस्कृतिमा के गर्ने, सङ्ग्रहमा के गर्ने, हाम्रा पुर्खाको ज्ञानमा के गर्ने, आधुनिक कुरामा कसरी जोडिने, यी सब कुराहरू चाहिँ एक ठाउँबाट आउँछन्। त्यसैले मलाई लाग्छ यो प्रक्रियाबाट हामीले चाहिँ नि यो विकासको थालनी गर्न सक्यौँ भने त्यो विकास दिगो विकास पनि हुन्छ। त्यो विकासले जनस्तरको जनता जनार्दनको ज्ञानहरूलाई पनि बटुलेर ल्याउँछ। आधुनिक कुराहरूमा पनि जोड्न सक्ने विज्ञता भएका मान्छेहरूसँग त्यसको सहसम्बन्ध हुन्छ। राजनीतिज्ञहरूको काम चाहिँ नि संयोजकको काम मात्रै हुन्छ। संयोजक भनेपछि उनको काम चाहिँ नि जोडिदिने मात्रै। त्यो जोडिदिने किसिमको काम धन्दामा उनीहरूले चाहिँ काम गर्न सक्छन्। त्यसो गर्यो भने मलाई लाग्छ हाम्रो देशको विकास आफ्नै ढङ्गले बन्न सक्छ। मधेसको विकासको एउटा डिजाइन होला, पहाडको विकासको अर्को डिजाइन होला, हिमालको विकासको अर्को डिजाइन होला, जनजातिको विकासको अर्को डिजाइन ढङ्ग होला, बाहुन क्षेत्रीको विकासको अर्को ढङ्ग होला, दलितहरूको विकासको अर्को ढङ्ग होला। सबका ढङ्गहरूलाई चाहिँ हामी एक ठाउँमा लगेर चट्ट राख्ने बित्तिकै हामीसँग त के हुन्छ भन्दै नि बहुल जाति, भाषा, धर्म, संस्कृति आदि इत्यादिका सारा कुराकानी एकैसाथ विकास हुन्छ। त्यसैले मलाई चाहिँ के विश्वास छ भने यो गर्ने संस्कृति सिर्जना गर्न सकियो भने विकास स्वतः हुन्छ। किनभने सिङ्गापुरको उदाहरण एकचोटि विचार गरेर हेऱ्यौँ भने सिङ्गापुरले बारम्बार के भनिरहन्छ भनेदेखि मैले विकासको निम्ति बाटो बनाइन, पर्यटनको कुराकानी गरिनँ, कृषिको कुरा गरिनँ, मैले खालि के भने जनता जनार्दनलाई सुसूचित गरिरहेँ, जनता जनार्दनको ज्ञान चाहिँ लिइरहेँ। जनता जनार्दनको ज्ञान लिइरहेछ त्यसैबाट बाटो निक्लँदो रहेछ, सुसूचित गरिरहे त्यसबाट चाहिँ फेरि अर्को बाटो निक्लँदो रहेछ। दुइटै कुरामा त जनता जनार्दनले प्रस्ताव ल्याउँदा रहेछन्, त्यो प्रस्तावलाई सहयोग गर्ने किसिमको संस्था हामीसँग राजनीतिक संरचना होला वा हामीसँग चाहिँ यो के भन्छ प्रशासनिक संयन्त्र होला। त्यति गर्ने बित्तिकै अनि स्वेच्छाले काम गर्ने मान्छेहरूको समूह स्वयंसेवी समूह होला, ती समूहहरू एकसाथ सबै परिचालित हुन्छन् र विकास भनेको साह्रै सजिलो, सरल र त्यसपछि गएर चाहिँ प्रभावकारी र दिगो हुन्छ भन्ने मलाई लाग्छ। सामान्यतया के हुँदो रहेछ भने अरू देशको विकास कसरी गरे त भनेर भने हेऱ्यो भने युरोप र अमेरिकाको विकासको डिजाइनलाई तुलना गरेर हेरौँ। अमेरिकाको विकासले के गर्दो रहेछ भनेर भने अमेरिका नयाँ देश भएको हुनाले उसले के गर्यो भने पहिले संरचना बनाएर मान्छे बसाएर विकासको थालनी गर्यो। त्यसैले उसको निम्ति विकास भनेर भनेको बाटो पनि हो, सञ्चार पनि हो, ती सबै कुराहरू तयार पारिसकेपछि मान्छे गएर त्यहाँ थुपुक्क बस्ने हो, त्यसपछि गएर उसको निम्ति विकास भनेको उसैले चिन्तन गर्छ भन्ने दृष्टिकोणबाट अमेरिकाको विकास सुरु भयो। तर त्यही ढङ्गमा उसलाई हेऱ्यो भनेदेखि, यो युरोपलाई हेऱ्यो भनेदेखि युरोपको चाहिँ के भने आफ्नो संस्कृति कसरी छ, किनभने युरोपमा त संस्कृति छ अलि लामो अमेरिकाभन्दा। त्यसो भन्दाखेरि संस्कृतिलाई उनले चाहिँ सोचे, हाम्रा पुराना गल्ली छन्, ती गल्लीका बाटो भत्काएर घर भत्काएर ठुलो बाटो बनाउने कि गल्लीलाई गल्ली नै राख्ने, अब उनले त्यो बारेमा संवाद गर्छन्। बेल्जियमको एकचोटि उदाहरण हेऱ्यो भने उनले स्पष्ट एक ठाउँमा ल डेनमार्कमा हेऱ्यो भने ठ्याक्कै त्यही, जर्मनीमा हेऱ्यो भने ठ्याक्कै त्यही, फ्रान्समा हेऱ्यो भने ठ्याक्कै त्यही, माने त्यो पुरानो बस्तीको पुरानोपना चाहिँ टक्क जस्ताको तस्तै राखेको हुन्छ। अब हामीले त के गरिदिन्छौँ भने पुरानोपना मार्दिन्छौँ। कमसेकम भक्तपुरले अलिकति ज्यान बचाइदिएछ भनौँ न, भक्तपुरको एउटा चिन्तना होला, वज्रबारीमा अर्को किसिमको चिन्तना होला, केही संस्था के अरे ठाउँमा अलिअलि सुरुवात भएको छ, नत्र भए हाम्रो पना भने खोइ। अब हामी त झन् कङ्क्रिटको जङ्गल बनाउने किसिमको विकासको डिजाइन चाहिँ बनायौँ। अमेरिकामा चल्छ, युरोपमा चल्दैन। किनभने युरोपमा चाहिँ के गर्छ भने हाम्रा पुर्खाले ढुङ्गा छापेको ठाउँ हो, यहाँ हिँड्ने ठाउँ हो, बरु गाडी चल्दैन, ढुङ्गा चाहिँ ढुङ्गामा हिँड्न पाउनुपर्छ भनेर वाकिङ एरिया भनेर चाहिँ बनाइदिन्छन् उनीहरूले। यो किसिमको प्रक्रियाबाट हामी जान सक्यौँ भने हामीले चाहिँ के देख्छौँ भनेदेखि अमेरिकन ढङ्गको विकास हामीलाई काम गर्दैन। फेरि अर्को दृष्टिकोणबाट हेरौँ, अहिले विकासको चिन्तन भन्ने बित्तिकै हामीले सञ्चार भन्यौँ, सञ्चारको निम्ति यति धेरै साधनहरू हामीले प्रयोग गऱ्यौँ, ती साधनहरूको थुपार्न थाल्यो भने त्यसले वातावरण बिगार्न थाल्छ। अब यो स्थितिमा हामी गइरहेछौँ। सञ्चारले हामीलाई एउटा अर्को उसमा पुगेको छ। अनि गोप्यता भनेर भनेको सारा भङ्ग गरेका छौँ। अब यो किसिमको गोप्यता भन्ने भाषै हुँदैन, त्यो शब्दै नहुने परिस्थिति भइसक्यो। के हो गोप्य भनेर भन्नुपर्ने परिस्थितिमा यसले चाहिँ सञ्चारले पुर्यायो। तर अब त्यसमा हाम्रा परम्परागत सञ्चारमा के तागत थियो, त्यो सञ्चारको कुराकानी कसरी जोड्ने भन्ने किसिमको चिन्तन चाहिँ नि हामीले युरोपतिरबाट भन्दा पनि चाइनातिरबाट सिक्न सक्छौँ। किनभने चाइनिजहरूको तरिका हेऱ्यो भनेदेखि उनीहरूले के गर्छन् भन्दाखेरि उनका परम्परागत ढङ्ग के रहेछ त्यो ढङ्गसँग कसरी थप्ने, किनभने विकास भनेर भनेको आफ्नो पनामा थप्नेलाई विकास भन्छन्। विकास भनेकै त्यही हो, नत्र त नक्कल हो। त्यो पश्चिमीहरूको नक्कल, उनका ठुलो बाटो छ, हामी कहाँ ठुलो बाटो छ भनेको नक्कल हो। उनका टेबलमा बसेर खान्छन्, के अरे मेचमा बसेर खान्छन्, टेबलमा राख्छन् खानेकुराकानी भनेको नक्कल हो। हाम्रो ढङ्ग भन्नु भनेको आफ्नोपना हो। यहाँ आइसकेपछि के अरे नेवारको भोजमा चाहिँ के अरे लपेटमा खाने किसिमको कुराकानी होला, मधेसमा गएर चाहिँ एकदम पुरा चाहिँ आनन्दसँग भुइँमा बसेर चाहिँ गरेर खाने किसिमको कुराकानी होला, हिमालमा गएर चाहिँ टक्क बसेर तोङ्बा तान्ने किसिमको कुराकानी होला। भने कुन तरिका हाम्रो आफ्नो हो, जो तरिकामा अलिकति आधुनिकीकरण गर्न सकिन्छ भन्ने चिन्तन मलाई लाग्छ अन्तर्राष्ट्रिय जगतबाट हामीले सिक्ने किसिमको कुराकानी त्यो हो। जस्तो गुजरातमा गयो भनेदेखि गुजराती होटेल भनेर भन्यो भने बिसौँ मान्छेहरूले खाने कुराकानी सरर गरेर चाहिँ एकैचोटि दिने, एउटालाई अलिअलि हालिदिने, अर्कोलाई हालिदिने, लास्टमा गएर चाहिँ खाने किसिमको डिजाइनका होटेलहरू बनेका छन्। त्यो भनेको हिजोको परम्परागत ज्ञान हो, जसलाई आधुनिकीकरण गरे मान्छेहरूको भिड पनि भयो, त्यो तरिका पनि भयो। त्यसो हुँदाखेरि अब कङ्क्रिटको जङ्गल बचाउने हो भनेदेखि हामीसँग के चिन्तन रहेछ भनेर हेऱ्यो भने हाम्रा मान्छेहरूको, हिमाली मान्छेहरूको घरलाई एकचोटि विचार गरौँ। उनका घर माटो र ढुङ्गोको छ, तर यति जियालो छ सयौँ वर्ष केही हुँदैन। हाम्रो सिमेन्टेड घर गतिलो छ भनेर भने त्यसको आयु 50-60 वर्ष हो, त्योभन्दा बढ्ता त्यसले धान्न सक्दैन। भनेपछि प्रकृतिलाई फेरि अब तिनको माटो ढुङ्गो त जस्ताको तस्तै बस्छ, प्रकृतिलाई केही नोक्सान हुँदैन। हामीले बनाएको कङ्क्रिट त्यो चाहिँ नि प्रकृतिको निम्ति अन्याय हुन्छ, अत्याचार हुन्छ, प्रकृतिलाई बोझ हुन्छ। यो जमिन भाँसिने एउटा किसिमको कारणमध्येको कारण बन्छ। त्यसो हुँदाखेरि चाहिँ हामीले के गर्न सक्ने हो भने विदेशको अनुभवबाट जोडेर हामीले हाम्रा प्रक्रियामा केही फेरबदल गर्ने किसिमको कुरोहरू हुन्छ। जस्तो अहिले चाहिँ नि मन्दिरहरू, पशुपति मन्दिरमै एकचोटि गरेको तरिकालाई हेऱ्यो भने त्यहाँको निर्माणमा सिमेन्ट प्रयोग गर्नुको साटो सुर्की यो वज्र को चलनचल्ती गरेर चाहिँ आयो। वज्रको चलनचल्ती प्रकृतिसँग सापेक्ष हो। हिजो गरिब थिए त्यसैले होइन, हिजो को मान्छेहरूको चिन्तन प्रकृतिसँग मिलेर बस्ने हो। आजको मान्छेको चिन्तन प्रकृतिलाई प्रतिद्रोह गरेर त्यसलाई जितेर बस्ने हो। मिलेर बस्ने र जितेर बस्ने दुईटा बेग्लै बेग्लै डिजाइन के अरे डिजाइन हुन् विकासका। त्यसो हुँदाखेरि अब हामीले जानेको त्यो मिलेर बस्ने डिजाइनमा हामी चाहिँ के गर्न सक्छौँ भने हाम्रा पुर्खाले मिलेर बसेको डिजाइनमा के गर्ने होला। जस्तो मैले चाइनिजको उदाहरण दिएँ, लालटिन बाल्ने हाम्रा पुर्खाहरू हुन्। लालटिन बाल्दाखेरि आफ्नो पनाको कुरोकानी आउँथ्यो, तर लालटिनमा एउटा चिम राखिदिएर त्यहाँ बिजुली पठाइदिएर अथवा सोलर जोडिदिएर त्यहाँबाट चाहिँ चिन्तन बनाउने किसिमको कुराकानी चाइनिजले गरे। त्यो विकास भनेको त्यो हो। त्यो प्रक्रियाबाट मलाई लाग्छ हामीले चाहिँ हाम्रा मान्छेहरूलाई अभिमुखीकरण गर्दै गयौँ, पुनर्अभिमुखीकरण गर्दै गयौँ, त्यसको बारेको कुराहरू भन्दै गयौँ भने अनि बिस्तारै चाहिँ आउँछ। जस्तो अहिले चाहिँ हरियालीको भनेर चाहिँ अर्को हावादारी काम धन्दा भएको छ। मैले हावादारी भने त्यो किन भोलिको मान्छेले के सोच्नु पर्यो भने हरियाली भनेर भनेको त्यो प्लास्टिकका भुत्ला हरियो हरियो देखाएर भित्तामा टाँसेर हरियाली भनेर भन्ने त्यो त झुट हो नि, त्यो त प्लास्टिक हो, त्यो प्लास्टिक त गतिलो चिज होइन। अब त्यसलाई चाहिँ के किसिमको कुरोकानी भन्नु पर्यो भन्दाखेरि होइन है, अब घाँसै लाउने किसिमको तरिका के होला, त्यो घाँस कसरी दीर्घजीवी बनाउने होला, यस्तो किसिमको कुरोहरू चाहिँ सोच्ने। त्यो मलाई लाग्छ यसरी सोच्ने किसिमको ढङ्ग गरिदियो भने भोलिको पुस्ताले साँच्चै विकास भनेर भनेको यसरी पो हुँदो रहेछ भन्ने हुन्छ। अनि विकास भनेको यो हो भनेर परिभाषा भन्नु परेन। अब ती समूहहरूले विकास भनेको मेरो लागि यो हो भनेर भन्छ। मलाई सम्झना हुन्छ गोर्खाको एकजना मान्छेले भन्नुभएको, उहाँ दलित हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भनेर भनेदेखि अरूका निम्ति विकास भनेको के हो मलाई थाहा छैन, मेरो निम्ति विकास भनेको मेरो बारीमा एउटा सानो धाराको एक सानो धाराको बराबर हाफ इन्चीको पाइपको पानी मेरो बारीमा आयो भने बाँकी विकास मै जान्दछु। त्यहाँ के फलाउने पनि मलाई थाहा छ, के गरी पैसा कमाउने पनि मलाई थाहा छ, सबै कुराकानी मलाई थाहा छ, केटाकेटी कसरी पढाउने त्यो पनि थाहा छ, म कसरी पैसा भएको मान्छे हुने त्यो पनि मलाई थाहा छ, कसरी मैले साधन जोड्न सक्छु त्यो पनि थाहा छ। तर मलाई थाहा नभएको के हो भने मेरो बारीमा एक मुठी पानी हो। अब त्यो किसिमको चिन्तन भएको मान्छेहरू चाहिँ हामीसँग हुन्छ नि। त्यसो हुँदाखेरि माटोलाई विकासले छुन्छ, जनताको भावनासँग विकासलाई छुन्छ, अरू देशको अनुभवबाट उनका खराबीबाट पनि हामीले सिक्न पाउँछौँ, अरू देशका राम्रा कुराकानीबाट हामीले जोड्न पाउँछौँ। त्यसो भयो भने साँच्चै नै विकास हुन्छ, जो विकास भुइँ छोएको विकास हुन्छ, जनता छोएको विकास हुन्छ भन्ने मलाई लाग्छ। अब त्यसो हुँदाखेरि मैले अर्को पाटोबाट हेरेँ अब विकासलाई। वास्तवमा विकास भनेकै के हो? अब ठुला मान्छेहरूको चिन्तनबाट हेरौँ। मैले चिन्तनबाट भने हाम्रा पुर्खाले विकास भनेर भनेको के बुझे भनेर भने आत्मिक विकासलाई विकास भने। त्यो भनेको मसँग ऊर्जा छ, ब्रह्म ऊर्जा छ, म ब्रह्म ऊर्जाबाट सञ्चालित मान्छे हुँ, अथवा मसँग उनीहरूको भाषामा आत्मा छ, त्यो आत्माबाट म सञ्चालित भएको हुँ। अझ आधुनिक विज्ञानको भाषाबाट भन्यो भनेदेखि मसँग पदार्थ पनि छ, मसँग शरीर पनि छ, माने पदार्थ पनि छ, त्यो शरीर हो, मसँग मन पनि छ, त्यो घडीको सुई हो, मसँग चाहिँ ऊर्जा पनि छ, त्यो ब्रह्म ऊर्जा हो, अथवा चाहिँ मसँग आत्मा छ। म तिनवटा कुराको संयोग हो। घडीको सुई म जहाँ पनि फर्काउन सक्छु, म ऊर्जापट्टि फर्काउन पनि सक्छु, पदार्थपट्टि फर्काउन पनि सक्छु। अनि पदार्थपट्टि फर्काउँदाखेरि मलाई चिन्ता बढी हुन्छ। पदार्थबाट बिस्तारै म ऊर्जापट्टि फर्किएँ भने मसँग चिन्ता पनि हराउँछ, चिन्तन पनि हराउँछ, म चाहिँ एकाकार हुन सक्छु, ऊर्जासँग गएर चाहिँ एकाकार हुन सक्छु। यति ठुला कुराकानी हाम्रा पुर्खाहरूले भनेका छन्। अब मलाई लाग्छ त्यो विकास भनेर भनेको हाम्रा पुर्खाको निम्ति आत्मिक विकास हो। त्यसैले उनले चाहिँ के भने त्यसलाई आध्यात्मिक विकास भनौँ, चाहे चाहिँ त्यसलाई ब्रह्म ऊर्जामा मिल्ने भनौँ, चाहे स्वर्ग जाने भनौँ, चाहे वैकुण्ठ धाम भनौँ, जे जे शब्द प्रयोग गर्छौँ त्यो हाम्रो कुरोकानी होला। तर चाहिँ भनेको के हो भने ऊर्जामुखी हुने कि पदार्थमुखी हुने, यो मनलाई कतापट्टि फर्काउने, यति किसिमको चिन्तन चाहिँ हामीले मजासँग ल्याउन सक्छौँ। त्यो चिन्तन ल्याउन सक्यौँ भने त्यसले के गर्छ भन्दाखेरि हाम्रा पुर्खाहरूको धरोहर, चाहे त्यो बुद्ध पुर्खाको होस्, चाहे साङ्ख्यका कपिल मुनिको होस्, चाहे याज्ञवल्क्यको होस्, अथवा चाहे राजर्षि जनकको होस्, अथवा चाहिँ योगी नरहरिनाथको होस्, अथवा चाहिँ कुनै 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 के अरे शिव दर्शनको शिवको कुराकानी होस् वा पार्वतीको चिन्तन होस् वा के हो, यो विभिन्न किसिमका चिन्तनहरू जुन हामीसँग छन् अथवा चाहिँ हामीसँग गुरु गोरखनाथको चिन्तन हो जो चाहिँ विभिन्न चिन्तनहरूलाई मिलाउन सक्ने किसिमको तागत छ। जस्तो अहिले हामी विभिन्न मतमा बाँडिया छौँ, दलको हिसाबबाट मतमा, धर्मको हिसाबमा मतमा, क्षेत्रको हिसाबमा मतमा, भाषाको हिसाबमा मतमा। तर गुरु गोरखनाथको चिन्तनबाट बोक्ने हो भने त्यसमा अर्को सजिलो मजा छ। उहाँले भनेको कुरा हेऱ्यो भनेदेखि गुरु गोरखनाथ कति सजिलै भन्नुहुन्छ भने यो कुन ठुलो र कुन सानो भनेर भन्ने चाहिँ तुलनामा हुँदो रहेछ। तपाईँको बाटो तपाईँलाई ठुलो हो, मेरो बाटो मलाई ठुलो हो, तपाईँको बाटो तपाईँ हिँड्नुहोस्, तपाईँ पुग्ने पनि एकै ठाउँ हो, म पुग्ने पनि एकै ठाउँ हो, पछि एकै ठाउँ भेटौँला भनेर भनेर भनिदियो भने त कति राम्रो कुराकानी रहेछ। यसरी त्यो गुरु गोरखनाथको चिन्तन चाहिँ हामीसँग रहेछ। यो चिन्तनलाई हामी कसरी जोड्ने हो भन्ने कुरा चाहिँ गर्न सक्यौँ भने त्यसले के काम गर्छ भने हाम्रो विकास चाहिँ केसँग टाँसिया हुन्छ भने अध्यात्मसँग पनि टाँसिया हुन्छ। हाम्रो विकास चाहिँ हाम्रो पुर्खाको सम्पदासँग पनि टाँसिया हुन्छ। बुद्धको चिन्तनलाई एकचोटि विचार गरेर हेरौँ। बुद्धको चिन्तनबाट हेऱ्यौँ भनेदेखि अब विकास भनेको के हो साँच्चै? विकास भनेको आफूले आनन्दित अनुभव गर्ने हो। त्यसैले विकास भनेको सहज मात्रै बन्ने हो कि विकास भनेको सुख मात्रै हो कि? विकास भनेको सहज एउटा पाटो हो, सुख अर्को पाटो हो, आनन्द हो कि परमानन्द हो, के हो वास्तवमा विकास? त्यो किसिमको कुराकानी पनि हुन्छ। र मान्छे अन्ततोगत्वा खोज्ने त परमानन्दै हो। तर उसले परमानन्द खोज्दाखेरि चाहिँ के गर्छ भनेर भन्दाखेरि सहजता पनि खोजिया हुन्छ, सुख पनि त्यसबाट आउने, अलिकति सुख पनि के होस्, अलि सजिलो होस् न भनेर भने सजिलो पनि खोज्यो, सुख पनि खोज्यो, अलिकति खुसी पनि खोज्यो। यति भएपछि म दङ्ग परेँ, ल यति राम्रो ठाउँमा बस्न पाएँ, यतिमै दङ्ग पनि पऱ्यो। तर यो दङ्ग त एकछिन पो हुँदो रहेछ, अलि धेरै वर्ष ध्यान गरेँ भने, अलि भएर के गरेँ भने म आनन्दित पनि अनुभव गर्छु, मलाई यो पदार्थले समात्दैन, म चाहिँ नि ऊर्जासँग टाँसिन पाउँछु भन्ने किसिमको हिसाब हुन्छ। ऊ आनन्द सच्चिदानन्दमा चिन्तन गर्न पाउँछ। मलाई चाहिँ यदि यसरी हामीले विकासलाई लगिदियौँ भने विकासको भाषा कस्तो हुन्छ भन्नुहुँदै हिजोको जस्तो विकास भनेको बाटोघाटोको विकास, विकास भनेको फलानु भनेर भन्ने यो सानो सानो चिन्तन पनि हराउँछ। र त्यो सानो चिन्तन हराउने अघि मैले भने जस्तो विभिन्न मान्छेहरूका दृष्टिकोण हुन सक्लान्। त्यो सानो चिन्तन पनि बेठिक होइन, किनभने ऊ सहज हुनलाई उसको विकास खोज्यो, सुखी हुनलाई विकास खोज्यो, खुसी हुनलाई विकास खोज्यो, आनन्दित हुनलाई विकास खोज्यो, सच्चिदानन्द एकदम पुरा परमानन्दसँग प्राप्त गर्ने किसिमको उसको निम्ति उसले चाहिँ विकास खोज्यो। भन्दाखेरि विकासको तरेली पनि थाहा हुन्छ, अन्ततोगत्वा सच्चिदानन्दसँग चिन्तन गर्ने किसिमको ढङ्ग बन्छ। चाहे बुद्धको भाषामा बुद्ध बनोस्, हिन्दूको भाषामा सच्चिदानन्द बनोस्, वा इस्लामको भाषामा नूर बनोस्, वा इसाईको भाषामा चाहिँ किङडम अफ गडको कुराकानी गरोस्, वा जुन वा किराँतको भाषामा चाहिँ तागेरा निङमाफुमासँग जोडिने किसिमको कुराकानी गरोस्, के हुन्छ त्यो आफ्नो चिन्तन होला, तर हामी त्यो चिन्तनमा पुर्याउने विकासको सोच चाहिँ बनाउन सक्छौँ। निचोड मेरो के हो जस्तो लाग्छ भनेदेखि हामीले विकास गरिदिने हो कि विकास गराउने गर्नलाई मान्छे अग्रसर बनाउने हो, हाम्रो निम्ति प्रश्न त्यो हो। विकास गरिदिने काम बेठिक हो, विकासको निम्ति सोचोस् पनि, गरोस् पनि, त्यसको निम्ति जिम्मेवारी पनि ल्याओस् र त्यसपछि अगाडि पनि जाओस्। मलाई चाहिँ एउटा त्यो कुरो गर्ने भने त्यसको निम्ति विकासका विभिन्न सम्भावनाहरू खोजौँ भनेर भने। दोस्रो चाहिँ अन्ततोगत्वा हामी पदार्थ, ऊर्जा र त्यसपछि गएर चाहिँ यो मन, यो तिनटाको बिचको सन्तुलन हामीले खोजिरहेको हुन्छौँ। सन्तुलन हुँदा जिन्दगीलाई मजा भयो, पदार्थमा मजा हुँदाखेरि चाहिँ सुख के अरे अलिकति सहजताको कुराकानी हुने भयो, आनन्दको निम्ति भनेर भनेर चाहिँ ऊर्जासँग मिलन नै आनन्द हो भन्ने किसिमको चिन्तन पनि जान्छ। त्यसो हुँदाखेरि मलाई लाग्छ विकास भनेर भने त्यसको निम्ति संयोजकको भूमिका राजनीतिक दलले खेल्ने, परिचालनको भूमिका आफू आफू परिचालित हुने संस्कृति बनाउने, त्यो युवा युवामै परिचालित होस् त्यसको नेतृत्व त्यसैले गरोस्, प्रौढ प्रौढमै परिचालित होस् उसको नेतृत्व उसैले गरोस्, बच्चा बच्चामै परिचालित होस् उसको नेतृत्व उसैले गरोस्, महिला महिलामै परिचालित होस् उसको नेतृत्व उसैले गरोस्। विभिन्न सांस्कृतिक अब अथवा धार्मिक क्षेत्रहरू जति पनि क्षेत्रका मान्छेहरू हुन्छन् तिनले आफ्नो किसिमको दृष्टिकोणबाट हेरौँ अनि सबैका विचारहरू सङ्ग्रह गर्ने एक दिन बनाउन।
त्यो एक दिन भनेर भनेको वर्षको एक दिन, वर्षको 2 दिन वा वर्षको 12 दिन, कति दिन बनाउने हो हामी निर्णय गरौँ। त्यो निर्णय अनुसार चाहिँ विचारहरू बटुल्दै सङ्ग्रह गर्दै निरन्तरता दिँदै गर्न थाल्यौँ भने मलाई लाग्छ यो दिगो विकास बन्छ, आफ्नो खालको विकास बन्छ, कसैको भरिया बन्नु पर्दैन। प्रकृतिलाई दोहन भन्दा पनि प्रकृतिसँग सहकार्य गरेर जाने वा प्रकृतिलाई बचाउँदै जाने, पृथ्वीको आयु पनि लम्ब्याउँदै जाने किसिमको ढङ्गमा हाम्रो विकास बन्छ।